प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धर्म सङ्कटमा गालीको राजनीतिका कारण दलहरूबीच तिक्तता खडा भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाले यस्तो कदम, के काङ्ग्रेससँग होला त गठबन्धन? सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेले छिट्टै राजीनामा दिनुपर्छ, पूर्व मन्त्री सुदन किराती। भित्रभित्रै सत्ताको तीन थरी खिचडी, माधवकुमार नेपालको अतिरिक्त सक्रियता, माधवकुमार नेपालको भाग्य चम्किने सङ्केत। रासोपाको सचिवालय बैठक बस्दै यस्ता छन् बैठकका एजेन्डा। आफ्नै सांसद जोडिएको सहकारी ठगी हिनाबिनामा छानबिन गर्न राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको माग। लाज पचाएर गृहमन्त्री पदमा बसेको खुलासा। आखिर किन बेचैन छन् माधवकुमार नेपाल? कैद मिनाहा माफीमै कुनै पनि किसिमको विभेद नहुने गृहमन्त्री रवि लामिछानेको भनाई। कारागारलाई यातना गृह होइन, सुधार गृहमा रूपान्तरण गर्छौँ। र गृहमन्त्री रवि लामिछानेको पद जाने पक्का पक्कै, मन्त्री परिषद बैठकले गर्यो यस्ता निर्णय। रासपामा खैला बैला, के रवि लामिछाने अब राजीनामा दिन तयार छन्? प्रेस स्वतन्त्रमाथि सङ्कुचन हुन दिँदैन प्रधानमन्त्री प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। इलामको उपनिर्वाचनपछि सत्ता समीकरण परिवर्तनका लागि भइरहेको प्रयासले तीव्रता पाएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर नयाँ सरकार बन्न सक्ने विषय बाहिर आएपछि त्यसको काउन्टरमा पुरानै गठबन्धन बिउताउनेदेखि एमाले माओवादी बेगरको वैकल्पिक गठबन्धन बनाउने सम्मका विकल्पका बारेमा कसरत सुरु भइरहेको छ। काङ्ग्रेस एमाले मिल्दा कर्नरमा पर्न सक्ने भएका बीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुरानै गठबन्धन बिउताउन अधिकतम प्रयास गरिरहेका छन्। यसबीचमा केही दिन अघि अध्यक्ष नेपाली काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको निवासमा सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कासँग छलफल गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। पुरानी गठबन्धन बिउताउनका लागि प्रचण्डलाई समेत मनाउने विश्वास नेता नेपालले दिलाएका छन्। प्रचण्डकै सहमतिमा उहाँले पहल कदम लिनु भएको जस्तो देखियो, उक्त स्रोतले भन्यो। उहाँ माधव कुमार नेपालको कुरा सुने पनि देउवाले हुन्छ वा हुन्न केही भनेका छैनन्। अर्कातिर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि नियमित संवादमा जुटेका छन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने विषयमा खासै समस्या नभए पनि पहिला कसले नेतृत्व गर्ने भन्ने विषय टुङ्गिएको छैन। प्रधानमन्त्री को बन्ने भन्ने कुरा त्यति जटिल नभए पनि शक्ति राष्ट्रको भूमिका के हुन्छ भन्नेमा ओलीको चासो रहेको स्रोतको दावी छ। अर्कातर्फ काङ्ग्रेस एमाले संवादको विषय बाहिर आएपछि प्रचण्ड समेत निकै सतर्क देखिन्छन्। सोही कारणले पनि उनी विभिन्न विकल्पमा प्रयास अगाडि बढाएका छन्। पुरानो गठबन्धन तोडेर नयाँ समीकरण बनाउँदा सुरुमा आफूलाई व्यवस्था गरिएको बुझाइमा रहेका माधव नेपालले सार्वजनिक रूपमै निरन्तर असन्तुष्ट जनाउँदै आइरहेका छन्। सरकारमा दुई मन्त्री पठाइसकेपछि पनि नेपालले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने अडान लिएका थिए। पछि एमाले माओवादी रासोपा र जसपाले उनलाई समेत समेटेर 7 बुँदे सहमति गरेका थिए। पेचिलो गणितलाई देखाउँदै नेपालले घुर्क्याएर सुदूरपश्चिमको मुख्यमन्त्री हटाए, तर सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोराडले विश्वासको मत लिन बाँकी नै छ। सुदूरपश्चिममा मुख्यमन्त्रीले विश्वासको मत लिने बेलासम्म केन्द्रमा भइरहेका प्रयासले एउटा आकार लिन सक्ने सम्भावना पनि देखिन्छ। स्रोतले भन्यो, माधव कुमार नेपालको सक्रियतालाई यससँगै जोडेर हेर्नुपर्छ। नेपालको जोड सकेसम्म काङ्ग्रेस एमाले मिल्न नदिने नै भन्ने छ। प्रचण्डलाई तान्न सके राप्रपा र जसपालाई समेटेर वैकल्पिक गठबन्धन बनाउने प्रयासमा जुटेको देखिएको छ। यसबीचमा नेपालले उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका जसपा अध्यक्ष उपेन्द्र यादवसँग पनि गोप्य छलफल गरेका छन्। यादव अमेरिका जानु अघि नेपालले 2 घण्टा छलफल गरेको स्रोतले बतायो। प्रतिनिधि सभामा काङ्ग्रेसका 88, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, नागरिक उन्मुक्ति पार्टी र लोसपाका 4-4 गरी 138 सांसद छन्। यो बहुमतका लागि आवश्यक सङ्ख्या हो। यसमा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी समेत जोडिँदा 139 पुग्छ।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बिहिबार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा 2 घण्टाभन्दा बढी समय छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डलाई भेट्न 11:30 बजे प्रधानमन्त्री कार्यालय पुगेका अध्यक्ष ओली दिउँसो 1:50 सम्म बाहिर निस्केका थिएनन्। उनीहरूबीच मन्त्रीपरिषद बैठक बस्नु अगाडि भएको भेटलाई फरक तवरले हेरिएको छ। केही दिन अगाडि पनि मन्त्रीपरिषद बैठक बस्नु अगाडि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर राष्ट्रिय सभा सदस्यमा अन्जान शाक्यलाई मनोनित गर्न लगाएका थिए भने महालेखा परीक्षकमा तोयम रायलाई नियुक्ति गर्न लगाएका थिए। सोही कारण आजको भेटवार्तालाई विशेष तवरले हेरिएको छ। तर अध्यक्ष ओलीले भने सामान्य छलफल भएको बताएका छन्। प्रधानमन्त्री कार्यालयबाट बाहिरिँदै गर्दा अध्यक्ष ओलीले भेटवार्ताको बारेमा सञ्चारकर्मीहरूसँग भने, संसदको अधिवेशन छिट्टै बोलाउनु होला, यो सरकारको मामिला हो, संसदको मामिला हो। प्रधानमन्त्रीसँग समसामयिक राजनीतिक लगायतका विषयमा छलफल भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीलाई एउटा एउटा फ्ल्याट दिएर समस्या समाधान गर्नुपर्ने बताएका छन्। सुकुम्बासीका प्लास्टिकका छापरमा डोजर चलाएर बहादुरी देखाउन नमिल्ने उनको भनाइ छ। भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालले हिजो बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सक्कली सुकुम्बासी पहिचान गरी उनीहरूलाई बस्तीको व्यवस्थापन गर्नुपर्ने बताएका हुन्। सुकुम्बासी बस्ती हटाउनु मात्र समाधान होइन, जे गर्न पनि मिल्दैन, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। मैले परारको साल भनेको थिएँ। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर चलाउनु भनेको कर्कलो फाड्न बन्चरो लगाए जस्तो हो। गरिबका बस्ती भत्काउन गरिबकै छोरालाई डोजर चलाउन नलगाऊ। उनले भने सुकुम्बासीलाई व्यवस्थापन गर्न पुग्ने जमिन छ। उपत्यकामा 4800 परिवार छ। सुकुम्बासी बस्तीको एउटा छेउमा 10 तले घर बनाइदियो, एउटा किचन, बाथरुम, दुई दुईवटा कोठा सहितको सानो फ्ल्याट भए बाथरुम, दुई तीनवटा फ्ल्याट भए पुग्छ। त्यतिका दरले बनाउन नसकिने कुरा होइन, भत्काउने होइन, बनाउने अभियान चलाउँ, फोहोर ठाउँलाई सफा गरौँ। ओलीले समस्या समाधानका लागि सुकुम्बासीमाथि ज्यादती गरियो भने प्रतिरोधमा उत्रिने चेतावनी दिएका छन्। हेप्ने मान्छे भेटिएन भनेर गरिब हेप्ने, छापरमा गएर सुकुम्बासीका लालाबालाई अन्याय गर्नु हुँदैन। नक्कली सुकुम्बासीलाई मान्य छैन, तर छोराछोरी डाक्टर इन्जिनियर भए भन्दैमा आमा बाबा सुकुम्बासी नहुने भन्ने हुँदैन। बरु दुःख गरेर उनीहरूले छोराछोरीलाई डाक्टर बनाए भनेर प्रशंसा गर्नुपर्छ। देशभरका भूमिहीनका समस्या समाधानका लागि पार्टीले सरकार मार्फत पहल गर्ने ओलीले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा जमानत समेत जोगाउन नसकेपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र हल्लीचल्ली मचिएको छ। निर्वाचनको परिणामलाई लिएर कतिपय नेताबाट पार्टीभित्र विवाद जन्माउने शैलीका अभिव्यक्ति सार्वजनिक भएका छन्। विशेष गरी पार्टी सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरणकै कारण नतिजा निराशजनक आएको विश्लेषण नेताहरूले गरेका छन्। निर्वाचनको निराशजनक परिणामपछि रास्वपाका शीर्ष नेताहरू मंगलबार साँझ अनौपचारिक समीक्षात्मक छलफलमा जुटेका थिए। उक्त छलफलकै आधारमा निर्वाचनको समीक्षा गर्न वैशाख 24मा पदाधिकारी र वैशाख 29मा केन्द्रीय समितिको बैठक बोलाइएको छ। यद्यपि रास्वपाभित्र अनौपचारिक छलफलसँगै विवाद भने सुरु भएका छन्। रास्वपाभित्र धेरै नेताहरूको बुझाइ इलाम 2मा निराशजनक नतिजा आउनुमा सहकारी प्रकरण मुख्य कारण बनेको छ। सहकारी प्रकरणमा स्वयं पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछाने मुछेका छन्। चुनावी अभियानमा समेत मतदाताबाट लामिछाने केन्द्रित प्रश्नहरू मात्रै खनिएका थिए। रास्वपाभित्र सहकारी प्रकरणलाई निरूपण नगरे पार्टीकै भविष्य के हुने भन्ने अन्यल अहिले देखिएको छ, जसको कारण कतिपय नेताले पार्टी सभापति स्वयंले उचित निर्णय लिनुपर्ने बताउन थालेका छन्। नेताहरूले छानबिनका लागि सभापतिले मार्ग खुला गर्नुपर्ने धारणा सार्वजनिक गर्न थालेका छन्। विगतमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको लगातारको विरोधका कारण संसद अधिवेशन अन्त्य गरेर विवाद पन्छाउने प्रयास सरकारबाट भएको थियो। यद्यपि विवाद जहाँको त्यहीँ देखिन्छ। अहिले सरकार बजेट अधिवेशन बोलाउने तयारीमा छ, तर काङ्ग्रेस पुनः सहकारी प्रकरणलाई नै उचाल्ने योजनामा देखिएको छ। काङ्ग्रेस सहकारी प्रकरणलाई जसरी पनि उचाल्ने प्रयत्नमा लाग्दा सत्ता साझेदारभित्रबाट पनि सहयोगी भनाइहरू आएका छन्। एकीकृत समाजवादीले खुलेरै छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने बताएको छ। यता एमाले र माओवादी केन्द्रका कतिपय नेताहरूले पनि लामिछानेलाई बोक्न नहुने धारणा राखेपछि रवि थप दबावमा परेका छन्।